मान्छेले चाहिँ ऊ जतिको केटीलाई फकाएर बिहे गर्न सक्यो होला? मलाई त यो सम्झेर पो अचम्म लागिरहेछ।
अचम्म मान्नै पर्दैन बुवा। यसले भुन्टीलाई, भुन्टीको माइती परिवारलाई जुन प्रकारको दुःख कष्ट दिएको थियो नि, त्यसैको फल हो।
बाबु, यो यस्तो मान्छे नै होइन, कसरी यस्तो परिवर्तन भयो?
कसरी हुनु नि बुवा, यो सब तपाईँको प्यारी बुहारीको कारणले भएको हो। बिहे गर्नुभन्दा अगाडि भूपेन्द्र दाई कस्तो हुनुहुन्थ्यो, त्यस्तो मान्छेको आज यो हालत भयो। यो सब त्यही भुन्टी भाउजूको कारण भएको हो। त्यही भएर बिहे गराइदिनु भन्दा अगाडि आफ्नो हैसियत मिल्ने खालको मान्छे खोजेर मात्र बिहे गराइदिनु पर्छ क्या बुवा। ऊ बेलामा गाउँकी सोझी राम्रोसँग घर गरेर खाली कि भन्ने सोचेर बिहे गराइदिइहाल्नु भयो। अहिले आएर देख्नुभयो यहाँ दाईको कस्तो हालत गराइदिई।
होइन भूमिका, के भागी हँ त? त्यो सोझी भाउजूलाई दोष लाउन बाहेक अरू केही आउँदैन तँलाई? त यहाँ दाइलाई भेट्न आयो कि भाउजूलाई दोष लाउन आएको? जहिले त्यही सोझी भाउजूलाई दोष
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर भाग 300 उपस्थित भइसकेको छु भने अहिले भने साथीहरू भूपेन्द्रलाई यस्तो हुनुमा साथीहरू पक्कै पनि भुन्टीले दिएको र भुन्टीको परिवारमाथि दिएको साथीहरू पापको बदला भनेर भन्दैछन् भने साथीहरू, तर भने सबै भूमिकाले भने भुन्टीलाई नै दोष लाउन खोजिरहेका छन्। पक्कै पनि साथीहरू, तपाईँलाई के लाग्छ गल्ती कसको? साथीहरू दुई शब्द कमेन्टमा कमेन्ट गरी पठाइदिनु है त।
लागेको छ, कुरा काटेको छ, त्यो बाहेक अरू केही आउँदैन तँलाई? आफ्नो दाइको व्यवहार कस्तो छ, आफ्नो दाइको गल्ती कति छ भन्ने कुरा चाहिँ महसुस गर्न नसक्ने, जहिले अर्का छोरीलाई मात्रै दोष लाउने। भूमिका, तँ पनि एउटा छोरी मान्छे होस्, अर्काको घरमा जानुपर्छ। बिहे गरेर गएपछि तेरो घरका सदस्यहरूले पनि तँलाई यस्तै गरी दुःख दिइरह्यो भने, एकोहोरो दोष लगाइरह्यो भने तँलाई कस्तो हुन्छ भन् त? हो, भुन्टी भाउजूलाई त्यस्तै गाह्रो भइरहेछ। एउटा नारी भएर अर्को नारीको मर्का बुझ्ने कोसिस गर, जे पाए त्यो नबोल। हेर, अर्कालाई भन्न त निकै सजिलो छ, यही समस्या आफ्नो जीवनमा आइपर्यो भने सहन चाहिँ निकै गाह्रो हुन्छ नि, बुझिराख।
दाई,
यता भने साथीहरू भुवनले पनि एकदम सही कुरा भनिसकेका छन्। साथीहरू भूमिकालाई भूमिका पनि त साथीहरू भूमिका र बालकुमारीले कति पीडा दिएको थिए भुन्टीलाई भन्ने कुरा हामीले प्रष्ट पनि देख्न सकिन्छ। र भने यता भुवनले भने भूमिकाले सम्झाइरहेको अवस्थामा हामीले देख्न सकिन्छ भने, तर भूमिकाले कहिले पनि सम्झिँदैनन्। पक्कै पनि पढेका लेखेका मात्रै भन्नुपर्छ, तर एकदमै साथीहरू नबुझ परिसकेका छन्।
हिजो आज त तपाईँलाई मलाई गाली गर्न कराउन मात्र आउँछ है। मेरो तिनटै दाईहरूमा आएको परिवर्तन भनेको त्यही भुन्टी भाउजूको कारणले गर्दा हो। पहिला तपाईँले मलाई कति धेरै माया गर्नुहुन्थ्यो, तर जबदेखि त्यो भुन्टी भाउजू हाम्रो घरमा भित्रिन् नि, मैले त केही बोल्नै हुँदैन।
अझै पनि साथीहरू भुवनले त्यति सबै कुरा सम्झाइसकेको थियो भने फेरि पनि अझै भुन्टीलाई नै दोष लाउँदै गरेका छन् भूमिकाले। पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ त साथीहरू? अब भूमिकाले पनि बिहे गरेपछि सबै कुरो थाहा पाउनेछ नै त।
अझ त्यो भुन्टी भाउजूको विषयमा एक शब्द पनि मैले बोलेँ भनेदेखि उल्टो मलाई कराउने, गाली गर्ने, कहिले त कुट्नसम्म पनि आउनुभएको छ। एउटा बहिनीलाई गर्ने जस्तो व्यवहार तपाईँले कहिले पनि गर्नुभएको छैन मलाई। बरु मारिदिनुहोस् क्या दाइ, मारिदिनुहोस् मलाई।
होइन भूमिका, म अहिले तेरो मुखसुख फुट्ने गरी हान्दिउँला। भाउजूको केही गल्ती छैन, निर्दोष मान्छेलाई जे पाए त्यही नभन् भन्दाखेरि उल्टै मलाई मारिदिनु भन्छस्। होइन बुवा, के भएको हो यिनीहरूलाई? आफू चाहिँ आफूले दुःख पाए पनि भाइ बहिनीले दुःख नपाउन् भनेर त्यत्रो वर्ष विदेशमा बसेर दुःख गरे, दुःख गरेर कमाएको पैसा पनि यिनीहरूमै लगानी गरे। यिनीहरूको ताल भने यस्तो छ, उता श्रेय भाइ बहिनीको खेल अवस्था गर्यो, कमाएको जति सबै भाइ बहिनीमा लगानी गर्यो भनेर दिनदिनै टोकसो गर्छ। हेर्नु त, मैले चाहिँ श्रीमतीको पनि टोकसो सहनु पर्ने, यिनीहरूको यस्तो व्यवहार पनि झेल्नुपर्ने, यो सबैको लागि मैले त्यो दुःख गरेको थिएँ।
अब के गर्छस् त बाबु, के गर्छस्? सकेसम्म त आफ्नो सन्तानलाई असल बाटोमा हिँडाउन खोजेकै हो। अब मैले भनेको केही टेर्दै टेर्दैनन् त म के गरौँ बाबु? अब यो भूमिका त झन् उसकी आमाले भनेकोदेखि बाहेक मेरो कुरा त सुन्दै सुन्दिन। हामीले त यो बाटो असल हो, यो बाटो।
साथीहरू यति गफ गर्दै गरेको बेलामा साथीहरू भूपेन्द्रले भने केही कुरा सुनिरहेका छन्। पक्कै पनि साथीहरू भूपेन्द्र बोल्न मात्रै सक्दैनन्, हिँड्न मात्रै सक्दैनन्, तर साथीहरू सुन्न भने सबै कुरा सक्नेछन्। र भने साथीहरू अब भने कहिले ठिक हुन्छ त भूपेन्द्रलाई?
कतै ठिक हुँदाखेरि कतै ढिला भएको त हुँदैन पक्कै पनि साथीहरू।
बाटो खराब हो भनेर भन्दिनँ त हो नि बाबु, ठुला भएका छोराछोरीलाई डोर्याएर हिँड्न सकिँदैन।
हो बुवा हो, डोर्याइराख्न सकिँदैन। अनि तपाईँ चाहिँ यहाँ दाइसँग मेरो बिहेको विषयमा कुरा गर्न आउनुभएको कि मेरो नराम्रो नराम्रो कुरा लाउन आउनुभएको? बिहेको कुरा चाहिँ निकाल्नुहोस् न।
निकालौँला हौ, निकालौँला। छोरी, तँलाई बिहे गर्न कति हतार भएको? भूपेन्द्र दाईको यस्तो अवस्था छ, तँमा अलिकति माया ममता प्रेम भन्ने कुरा छैन छोरी? तँमा माया ममता सबै हराए जस्तो लाग्यो मलाई। त खुर्क बाहिर जा त, बाहिर जा, म दाईसँग एकछिन कुरा गर्छु।
साथीहरू यता भने भूपेन्द्रको बुवा भने आफ्नो छोरा भुवनसँग भने बिहेकै सरसल्लाह गर्नको निम्ति आएको हुनुपर्छ भूमिकाको। अब भने भूपेन्द्रको हालत यस्तो छ पक्कै पनि साथीहरू, अब भने भूमिकाको बिहे हुन्छ कि हुँदैन साथीहरू, अब यो त्यो भने चाहिँ एकैछिनपछि जानिन्छ, सुनौ।
भूपेन्द्र, हेर त, तँलाई भेट्न बुवा आउनु भएको छ।
के टोलाएर हँ? के टोलाएर?
साथीहरू उता भने भूपेन्द्र भने आफ्नो बुवालाई देखेपछि केही बोल्नलाई खोजिरहेका छन् भने साथीहरू अब भने भूपेन्द्रको जीवनमा साथीहरू राम्रो होस् भनेर चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई लाइक सेयर गर्नु नभुल्नुहोला। र यता भने भुन्टी भने तरकारी किन्न गएका थिए, तरकारी किनेर आएर भने अझै त्यही कुरो नै सम्झिँदै त गएको छैन, पक्कै पनि सुनौ।
तल गयो तलै टोलाएर बसेको छ, माथि गयो माथि पनि टोलाएर बसेको छ। होइन, तल के के काम छ दिदी, यसो के सहयोग गरौँ भनेर सोध्न सकिँदैन भने कि भूपेन्द्र अब थलपरीको उठ्न सक्दैन, कुन चाहिँ धनी बाउको सोझो छोरोलाई फसाउँ अनि सम्पत्ति हसुरौँ भनेर प्लान गरेर सोचेर बसेर।
तपाईँलाई राम्रो कुरो बोल्न कहिले आउन्न?
ए अझ मैले पो नराम्रो कुरा गरेको है। जेठानी चाहिँ उहाँ मरिमरि तल काम गरिरहेको छु, अनि देउरानी चाहिँ आएर यहाँ महारानी जस्तो मेरै खाएर यहाँ आनन्दले छतमा आएर बसिराख्नु भएको छ। अझ मैले चाहिँ नराम्रो बोलेँ, सत्य कुरा त के पस्थ्यो तिमीलाई?
साथीहरू यता भने श्रेया पनि त आफ्नो साथीहरू देउरानीलाई भने साथीहरू गर्ने व्यवहार भने चाहिँ एकदम पटक्कै मिलेको छैन। पक्कै पनि साथीहरू श्रेया अनि बालकुमारी अनि भूमिका भने तिनजना उस्ता उस्तै नै रहेका छन् भनेर हामीले देख्न र बुझ्न सकिन्छ। तर पनि साथीहरू अब भने श्रेयाले पक्कै पनि त भुन्टीलाई भने एकदमै साथीहरू घृणा गरेको अवस्थामा पाइएको छैन।
हेर्नु दिदी, तपाईँ जतिखेर जे मुख आयो त्यही नभन्नु। म तपाईँको वरिपरि पर्दा काम गर्दा तपाईँ जतिखेर के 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 भनेर मेरो मन दुखाइरहनुहुन्छ। त्यही भएर मलाई दिक्क वाक्क लाएर म यहाँ आएर बसेकी हुँ। मान्छेलाई हेप्ने पनि तरिका हुन्छ नि, तपाईँ त अति नै हेप्नुहुन्छ है, अति नै।
होइन, मैले तिमीलाई कहिले हेपेँ के, कहिले नचाहने कुरा गरेको छु, केही भनेको छु तिम्रो अगाडि मैले? अब तिमीलाई पूजा गरेर राख्नुपर्ने, यो गर त्यो गर भनेर बच्चा जस्तो हात समातेर सिकाउनु पर्ने होला। कमन सेन्स छैन भने। म त स्ट्रेट फरवर्ड मान्छे हो, बुझ्यौ? खुरुक्क तल थुप्रो काम छ, हिँड हिँड जाऊ।
ओ my God साथीहरू श्रेयाले भने आफ्नै देउरानीमाथि भने चाहिँ अब हक जमाउन लागिसकेको छन् साथीहरू। र यता भने अब भुवनले देख्यो भने पक्कै पनि अब श्रेया र भुवनको भने पनि फेरि सम्बन्धमा दरार आउने सम्भावना बढी देखिन्छ साथीहरू। तर यस्तो श्रीमतीलाई कस्तो चाहिँ सबक सिकाउनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
यो तिमीले के गरे कि? भूपेन्द्रले भुन्टीलाई दिएको दुःख कम थियो र तिमीले अझै दुःख दिएको?
ए, मैले दुःख दिएँ? यो दुःख हो? यसरी नयाँ नयाँ लुगा लगाएर यहाँ पिङमा हल्लिएर बसेकी थिइन् तपाईँको बुहारी, यसलाई दुःख भन्ने? के मैले तपाईँको बुहारीलाई भारी बोक्न पठाएको छु? निलडाम हुने गरी कुटेको छु? ऊ त महारानी जस्तो बनेर उल्टै मलाई दलाएर खाइरहेछ, यसलाई तपाईँ दुःख भन्नुहुन्छ बुवा? गाउँबाट आउन पाएको छैन, माइली बुहारीको चाहिँ दुःख देख्ने, मैले गरेको चाहिँ दुःख दुःखै होइन है बुवा।
साथीहरू, अब भने त नि भुन्टीले भने अलिकति साथीहरू बसेर फुर्सदमा बस्नु पनि साथीहरू भएन। पक्कै पनि साथीहरू, अब भने श्रेयालाई पक्कै पनि भुवनले सबक चाहिँ सिकाउँछन् जस्तो छन्।
म कस्तो थिएँ कस्तो भएँ, दुःख गर्दा गर्दा मैले गरेको दुःख।